नमस्कार सेवारो सम्पूर्ण दर्शक साथीहरूलाई अनि welcome back to my YouTube channel। र नेपाली सम्बत नयाँ साल 2083 सालको सबैजनालाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। र यो नयाँ सालको अवसरमा चाहिँ ड्युटी त अब थियो नै, तर ड्युटीदेखि आएर चाहिँ अहिले नुहाइधुवाइ गरिसकेर रुममा आएको छु र रुममा खाना पनि लिएर आइसकेको छु। र सबै साथीभाइ इष्टमित्रहरूले चाहिँ आज विशेष गरी स्पेसल नयाँ सालमा चाहिँ विभिन्न कुराहरू खाएर होइन, अब जस्तै मासु मांसहरू खाएर होइन, जाँड रक्सीहरू रम्बीहरू खाएर विभिन्न कुराहरू खाएर मनाउनु भयो होला। मैले चाहिँ अब कसरी मनाउने कोसिस गरेको छु भन्दाखेरि मेरो चाहिँ ह्याप्पी न्यु इयर हुनेछ कस्तो तरिकाको भन्दाखेरि म देखाउँछु तपाईँहरूलाई। ल, मेरो चाहिँ न्यु इयर यस्तो हुँदैछ। यहाँनिर लसुन अनि यो चाहिँ सलाद छ, यहाँ चाहिँ काँचो चना छ, अनि यहाँ चाहिँ दाल भात छ है त। यहाँ चाहिँ दाल भात छ। यसरी मनाउँदैछु म चाहिँ है। ल, अब चाहिँ खानु पर्ला। ल त, अब चाहिँ म चाहिँ खाना खान्छु। दाल र भात मैले अघि पनि देखाइसकेको छु तपाईँहरूलाई है। नयाँ सालको यसो गर्नुपर्छ होला। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार। ओहो, साथीलाई पनि थोरै राखिदिन्छु है, साथीलाई पनि यहाँ राखिदिएको छु। भाइले त अब छ भाइसँग। काँचो चना हो है यो। ल, काँचो चना चाहिँ दामी छरेर होइन झ्यापसँग खानु पर्ला। ल त खाइयो है त। दामी रहेछ दाल। अरू बेला चाहिँ दर्शकबेन प्याजहरू सबै उम्रेको हुन्थ्यो, उम्रेको खाइन्थ्यो। यो लसुन पनि उम्रेको हुन्थ्यो क्या। आज चाहिँ दामी छ, नउम्रेको। दामी। आजको लसुन त दामी छ यार। खालि यो प्याज र लसुनको पनि एउटा सिजन हुँदो रहेछ उम्रिने। अनि यो समयमा एकदम उम्रेकै मात्रै पाइन्छ क्या। आज चाहिँ नयाँ सालको भएर होला नउम्रेको पाइयो। आज नयाँ सालको दिन मैले चाहिँ किन मासु नखाएको भने मासु त थियो त्यहाँनिर, तर नयाँ सालमा सबैलाई राम्रो होस्, सबै राम्रो होस्, नयाँ नयाँ होस् भनेर चाहिँ आफूले खाने जुन भगवान्ले बनाइदिएको आहारा मान्छेले खाने दाल र भात खाएको हो है। बाई the way, पुरानो साथीभाइहरूलाई चाहिँ थाहा छँदैछ, नयाँ साथीभाइहरूलाई चाहिँ थाहा छैन। त्यही भएर हाल अहिले चाहिँ म कुवेतमा छु है त साथीहरू, दर्शकवृन्द। साथी पनि पाउने बेला हुन लागेछ। ठ्याक्कै 7:30 त आइहाल्छ पनि। अब नयाँ सालमा धन्नै हल्ला गरेको जस्तो लागेर गाउँघरमा भएको भए त यतिखेर भए, नेपालमा त अब कति आज मतलब जाँडो खाएर मनाउनु भयो होला, कतिले डोलघुम गर्नु गएर होइन, कति परिवारसँग भेटघाट गरेर आफन्तहरूसँग भेटघाट गरेर मनाउनु भयो होला नयाँ साल। मेरो त्यस्तै भयो है। 17 घन्टा ड्युटी गरियो, आइयो, यही नै हो नयाँ साल। अहिले 2083 सालको नयाँ साल यस्तै भयो है दर्शक भाइ। तर आज दाल दामी रहेछ यार। सधैँ लसुन खानै बिर्सेछु आदि त पिरो। दर्शकबेन खाइ त फेरि यस्तो छ नि त, सनक्कै भयो, ज्यान मात्रै नलागेको, खाइ त फेरि यस्तो छ, दामी छ। ल दर्शकबेन, तपाईँहरूलाई एकदम धन्यवाद भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा। अनि नयाँ साल तपाईँहरू सबैको राम्रो भयो होला। यो 2083 भरि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँभरि सकारात्मक सोच विचारले अगाडि बढ्नुहोस् र तपाईँ बाँच्नुपर्छ, म बाँच्नुपर्छ, हामी सबै बाँच्नुपर्छ। हामी बाँच्यौँ भने मात्रै संसार बाँच्नेछ र तपाईँ हामी खुसी रह्यौँ भने मात्रै संसार खुसी रहनेछ। त्यसैले खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। हस् त, नमस्कार, टेक केयर, बाई, जय नेपाल भन्न चाहन्छु है त।